आज मिति 2081 चैत्र 20 गते हजुरहरू नेपाल बैंक लिमिटेडको चौथो तहमा फर्म भरेर तयारीको दौडानमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईको सिलेबस के कस्तो छ, अबको रणनीति के कसरी अगाडि बढाउने, धेरै कुराहरू चेन्ज भएको छ, अब कुन तरिकाले तयारी गर्दै गर्दा तपाईको तयारी इफेक्टिभ हुन सक्छ भन्दै आजको यो क्लास समग्र क्लासमा चाहिँ हामीले यो सिलेबसको बारेमा डिस्कस गर्नेछौँ। अनि त्यस पछाडि तपाईले तयारी कहाँबाट सुरु गर्ने, के के कुराहरू पढ्ने, कहाँ कहाँबाट सोर्स लिन सकिन्छ भन्ने कुराको बारेमा हामीले छलफल गर्नेछौँ। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ नेपाल बैंक लिमिटेडको चौथो तहको क्लासेसमा जोडिन चाहनुहुन्छ भने सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको एडमिसन धमाधम भइरहेछ, तपाईँको सम्भवतः भोलिदेखि हामीले चाहिँ क्लास सुरु गर्छौँ है, सम्भवतः भोलिदेखि हामीले चाहिँ क्लास नै सुरु गर्छौँ। त्यसैले गर्दा यदि तपाईँहरूलाई चाहिँ क्लासेस लिनुपर्छ जस्तो लाग्यो भने सक्सेस एकाडेमी ब्याङ्किङ सेक्टरका लागि एक मात्र भरपर्दो, एक मात्र इफेक्टिभ क्लासेसहरू प्रोभाइड गर्ने, एक मात्र तपाईँको चाहिँ ब्याङ्किङ बाहेक अन्य सेक्टर नहेर्ने एकाडेमीमा तपाईँ जोडिएर आफ्नो तयारीलाई स्ट्रङली अगाडि लैजान सक्नुहुनेछ भन्दै आजको यो सिलेबस डिस्कसनतर्फ म लागे। नेपाल बैंक लिमिटेडले आफ्नो चौथो लेभल, तेस्रो लेभल, छैटौँ लेभल, आठौँ लेभलका सिलेबसहरू हिजो मात्रै सार्वजनिक गरेको छ, अर्थात् तपाईँको चाहिँ वेबसाइटमा हिजो मात्रै राखिदिएको छ। सिलेबस चाहिँ तपाईँको चैत्र 14 गते नै बनाइसकेको हो, तर पनि यसलाई अलिकति हेरफेर गरिने जस्तो भएको भएर तपाईँको सिलेबस वेबसाइटमा राखेको थिएन, हिजो मात्रै सार्वजनिक गरेको छ सिलेबस। अब यो सिलेबसको बारेमा त लगभग तपाईँहरूलाई जानकारी भइसक्यो होला, के कसरी जाने भन्ने कुरा चाहिँ आजको यो क्लासमा हामीले छलफल गर्ने हो। अब पहिला पनि तपाईँको 200 मार्क्सकै इक्जाम हुन्थ्यो भने अहिले पनि 200 मार्क्सकै इक्जाम हुन्छ। पहिला तपाईँको चाहिँ एमसिक्यू थपेको थिएन। मैले तपाईँलाई बारम्बार के भनिरहेको थिएँ भने तपाईँको एमसिक्यू थप्न सक्छ है, यदि सिलेबस चेन्ज भयो भने तपाईँलाई एमसिक्यू थप्ने सम्भावना निकै छ भनेको थिएँ, ठ्याक्कै तपाईँको त्यही भइदियो है। तपाईँको अहिले 50 मार्क्सको एमसिक्यू थपिदिएको छ, 200 मार्क्समा 50 मार्क्स। अब तपाईँको रिजल्ट पनि छिटो आउँछ है, कपी पनि छिटो चेक हुने, रिजल्ट पनि छिटो आउँछ। अब अन्य वर्षको तुलनामा छिटो रिजल्ट आउँछ, किनभने एमसिक्यूको कपी चाहिँ तपाईँको कम्प्युटरबाट चेक हुन्छ, त्यस कारणले गर्दा पनि छिटो आउँछ। त्यो सँगसँगै अहिले सजिलो के पनि भइरहेछ भने विद्यार्थीलाई अब मैले कस्तो गरेँ, मेरो नाम निस्किन्छ कि निस्किँदैन भन्ने कुरा एकदमै दुविधा रहन्थ्यो क्या, सबै थ्योरी हुँदा चाहिँ तपाईँको दुविधा रहन्थ्यो। अहिले तपाईँको 50 मार्क्स एमसिक्यू छ, यदि तपाईँले एमसिक्यू राम्ररी गर्न सक्नु भएको छ भने तपाईँले एक तरिकाले आकलन गर्न सक्नुहुन्छ क्या। 50मा 45, 46, 40, 50 मिलाइदिनु भएको छ भने रिटर्न पनि राम्रै गर्नुभएको छ भने तपाईँको नाम निस्किन्छ। सिलेबस त्यति धेरै भास्ट छैन है, त्यति धेरै भास्ट छैन, जे जे ब्याङ्कमा चाहिन्छ त्यही कुरा मात्रै राखेको छ। अब हामीले सिलेबसलाई छलफल गरौँ। एमसिक्यूलाई बढीभन्दा बढी फोकस जसले गर्यो त्यसले नाम निकाल्छ है। थ्योरी त्यति गाह्रो छैन, एमसिक्यू जसले राम्रो तरिकाले जसले पढ्यो नि तपाईँले नाम निकाल्नुहुन्छ है। 50 मार्क्स तपाईँको एमसिक्यूबाट राखिदिएको छ, तपाईँका लागि राम्रो कुरा पनि हो यो। अब यो सिलेबसलाई हेर्दै गर्दा तपाईँले हेरिसक्नु भयो होला हैन, सिलेबस वेबसाइटमा छापछाप्दै आइसकेको छ, वेबसाइटबाट पनि हेरिसक्नु भयो होला। 200 मार्क्सको छ। अब तपाईँको चाहिँ लिखित परीक्षा दुई चरणमा एक्जाम हुन्छ, दोस्रो चरणमा तपाईँको अन्तर्वार्ता मात्रै हो, प्रथम चरणमा तपाईँको चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर। आज पहिलो दिनको एक्जाम हुन्छ भने भोलि दोस्रो दिनको एक्जाम हुन्छ है, यसरी हुन्छ। अब यहाँनिर कताबाट के कसरी क्वेसन सोध्ने भनेर राखिएको छ, हेर्नुहोस् त। प्रथम चरण लिखित परीक्षा, प्रथम पत्र र द्वितीय पत्र गरेर दुईवटा पत्रको तपाईँले एक्जाम दिनुपर्छ। प्रथम पत्रमा तपाईँको ग्रुप ए र ग्रुप बी हुन्छ, अर्थात् तपाईँको चाहिँ दुईवटा क्वेसन पेपर दिइन्छ क्या, क्वेसन पेपर है। तपाईँलाई फर्स्ट फेजमा दुईवटा क्वेसन पेपर दिइन्छ, दुईवटा क्वेसन, एउटा भनेको एमसिक्यूको क्वेसन पेपर दिइन्छ, 50वटा क्वेसन हुन्छन्, 45 मिनटमा सकाउने हो। अनि 45 मिनटमा तपाईँले एमसिक्यू क्वेसन सक्ने, अनि फेरि अर्को पेपर तपाईँलाई उपलब्ध गराइन्छ, अनि 1 घन्टा 15 मिनटमा तपाईँले अर्को क्वेसनको पेपरलाई पनि सल्भ गरिसक्नुपर्छ। फर्स्ट पेपर तपाईँको चाहिँ 50 मार्क्स एमसिक्यू, 50 मार्क्स रिटर्न गरेर तपाईँको 100 मार्क्सको हुन्छ है, 100 मार्क्सको हुन्छ। तपाईँलाई लाग्न सक्ला यो फर्स्ट पेपरमा पास भइसकेपछि दोस्रो पेपरको एक्जाम दिने हो भन्ने पनि लाग्न सक्ला, त्यस्तो केही पनि होइन। फर्स्ट पेपरको एक्जाम दिइसकेपछि भोलिपल्ट सेकेन्ड पेपरको एक्जाम दिइहाल्ने हो। तपाईँको नाम निस्किने अथवा ननिस्किने भन्ने कुरा यो दुईवटै पेपरले चाहिँ म्याटर गर्छ। अझ फर्स्ट पेपरको एमसिक्यू राम्रो गर्न सक्नुभयो भने तपाईँको नाम निस्किन्छ है। राम्रो सङ्ख्यामा भ्याकेन्सी छ, तयारी सुरु गर्नु भएको छैन भने तयारी सुरु गरिहाल्नुहोस्। फर्म भर्नु भएको छैन भने अझै धेरै टाइम छ, फर्म भरिहाल्नुहोस्। यदि तपाईँलाई चाहिँ क्लास नै चाहिन्छ, आइडिया त्यति धेरै छैन, नयाँ सिलेबसको कुरा हो, कहाँबाट क्वेसन सोध्ने हो, के कसरी अगाडि बढ्ने हो, त्यो खालको छ भने हाम्रो यो सक्सेस एकाडेमीले सम्भवतः भोलिदेखि क्लास सुरु गर्नेछ। एडमिसन गरेर आफ्नो सिट चाहिँ सुरक्षित ढङ्गले राख्नुहोला। अब तपाईँले चाहिँ क्लास लिनै पर्छ भने सेक्सन एमै बस्नुभयो भने धेरै राम्ररी पढ्न पाउनुहुन्छ। फर्स्ट पेपरको त्यो भयो। अनि तपाईँको चाहिँ सेकेन्ड पेपर द्वितीय पत्र छ। यहाँनिर सेकेन्ड पेपरमा चाहिँ तपाईँको म्यानेजमेन्ट र ब्याङ्किङबाट क्वेसन सोधिन्छ है। 50 मार्क्स म्यानेजमेन्ट अनि तपाईँको चाहिँ 50 मार्क्स ब्याङ्किङबाट सोधिन्छ। एकदमै सजिलो छ यहाँनिर पनि, सबै विषयगत रहन्छन्, ग्रुप ए र ग्रुप बी गरेर। अब तपाईँको चाहिँ यहाँनिर पहिला 10-10 मार्क्सको क्वेसन सोधिन्थ्यो भने अहिले 5-5 मार्क्सका क्वेसन सोधिन्छ। अब यस बेलामा चाहिँ के हुन्छ भने 5-5 मार्क्सका क्वेसनमा टाइम म्यानेज गर्न निकै गाह्रो हुन्छ। त्यो कारणले गर्दा हाम्रो क्लासेसहरूमा सन्डेदेखि थर्सडेसम्म पढाएको इक्जाम शुक्रबार हुन्छ, शनिबार तपाईँहरूको फिडब्याक भयो। यो तपाईँलाई टाइम म्यानेज गर्नुपर्ने कुराले चाहिँ एकदमै तपाईँलाई अप्ठ्यारो बनाउँछ। 5-5 मार्क्सका क्वेसन अलि धेरै छन्। अनि तपाईँको चाहिँ यहाँनिर अर्को दुईवटा लङ क्वेसन 10-10 मार्क्सका तपाईँको चाहिँ 6 2 8वटा क्वेसन सोधिने भयो ग्रुप एमा सेकेन्ड पेपरको। अनि त्यस्तै गरी ग्रुप बीमा चाहिँ तपाईँको त्यसमा पनि तपाईँको 6वटै 5 मार्क्सका क्वेसन अनि तपाईँहरूको दुईवटा 10 मार्क्सका क्वेसन गरेर तपाईँको यसमा पनि 8वटा क्वेसन सोधिने भयो। यसरी तपाईँको चाहिँ सेकेन्ड पेपरमा है, सेकेन्ड पेपरमा चाहिँ तपाईँको 4वटा 10 मार्क्सका क्वेसन, 12वटा चाहिँ तपाईँको 5 मार्क्सका क्वेसन सोधिन्छ भने फर्स्ट पेपरमा 50वटा एक एक मार्क्सका क्वेसन एमसिक्यू क्वेसन अनि अरू 10वटा चाहिँ 5-5 मार्क्सका क्वेसन सोधिन्छ। यसरी भनिएको छ। अब तपाईँको यो इक्जाम पास गरिसकेपछि अन्तर्वार्ता इक्जाम त त्यस्तो गाह्रो भएन, 30 मार्क्सको हुने गर्दछ। अब यहाँनिर इङ्ग्लिस नेपाली सबैको माध्यमबाट लेख्न सक्नुभयो। इङ्ग्लिस नेपाली दुवै माध्यमबाट लेख्न सक्ने गरी सिलेबस डिजाइन गरिएको छ। तैपनि तपाईँले नेपालीबाट लेख्न सक्नुभयो भने थ्योरीको पाटो राम्रो हुन्छ लोकसेवामा है। अब यहाँनिर के हुन्छ भने यहाँनिर थाहा पाउनुहोस् तपाईँले। अब तपाईँको चाहिँ एमसिक्यू इक्जाम छ नि, एमसिक्यू इक्जाममा तपाईँको चाहिँ अप्सन चुज गर्दै गर्दा, अप्सन लेख्दै गर्दा तपाईँले चाहिँ स्मल लेटरमा लेख्ने होइन, क्यापिटल लेटरमा। त्यो सबै हामीले क्लासमै छलफल गराउँछौँ, सबै कुराहरू तपाईँलाई सिकाइहाल्छौँ, त्यस्तो गाह्रो केही हुनेवाला छैन। सिलेबस बनेको 14 गते हो, तर सार्वजनिक हिजो मात्रै भयो, यो कुरा छ। ल यहाँनिर हेर्नुहोस्, तपाईँको चाहिँ दुईवटा पेपरको इक्जाम हुन्छ भन्ने कुरामा तपाईँ क्लियर भइसक्नु भएको छ। ख्याल गर्नुहोस् है, क्लियर भइसक्नु भएको छ। पछि हामीले इक्जाम पनि गराइहाल्छौँ। क्लास जोइन गर्ने स्टुडेन्टहरूका लागि केही त्यस्तो गाह्रो भएन। जति पनि सेल्फ स्टडी गर्ने हुनुहुन्छ तपाईँहरूले चाहिँ सिलेबसलाई अझ डिपली अध्ययन गर्नुहोला है। अब तपाईँको चाहिँ प्रथम पत्र हेर्नुहोस् है, प्रथम पत्रमा तपाईँको चाहिँ एमसिक्यू 50वटा अनि तपाईँको 10वटा रिटर्नका क्वेसनहरू 5-5 मार्क्सका क्वेसन सोधिन्छ। यसमा पनि तपाईँको ग्रुप ए र ग्रुप बी गरेर ग्रुप एमा अर्थात् खण्ड कमा चाहिँ 25वटा एमसिक्यू 5वटा रिटर्नका क्वेसन है, 25वटा एमसिक्यू अनि त्यस पछाडि तपाईँको चाहिँ 5वटा रिटर्नका क्वेसन सोधिन्छ खण्ड कमा ग्रुप एमा। अनि त्यस्तै गरी ग्रुप बीमा पनि तपाईँको 25वटा एमसिक्यू है, 25वटा एमसिक्यू र 5वटा रिटर्नका क्वेसनहरू सोधिन्छ। अब यहाँनिर सोधिने टपिकहरू हेर्नुहोला। अब यहाँनिर तपाईँको अर्थशास्त्र र अकाउन्टबाट सोधिन्छ। अकाउन्टका क्वेसनहरू एमसिक्यू पनि त्यस्तो गाह्रो हुँदैनन्। त्यस्तै गरी रिटर्नका क्वेसन पनि 5 मार्क्सका क्वेसन भने त्यति गाह्रो नहोलान्, हुँदैनन् पनि। हामीले एकदमै छलफल गर्छौँ क्लासमै, सबै कुराहरू गर्ने हो। अनि अर्थशास्त्रका पनि त्यस्तो गाह्रो हुँदैनन्, तपाईँको एमसिक्यू पनि त्यस्तो गाह्रो हुँदैन। त्यस्तै गरी तपाईँको रिटर्नका 5 मार्क्सका क्वेसन पनि त्यति गाह्रो हुने कुरै भएन। अब यहाँनिर च्याप्टरहरू हेर्नु होला, यिनी जम्मै हामीले चाहिँ क्लासमै छलफल गरौँला। सामान्य च्याप्टरहरू छन् है, सामान्य च्याप्टरहरू छन्। त्यस्तै गरी ग्रुप बीमा चाहिँ तपाईँको ग्रुप बीमा पनि तपाईँको चाहिँ 25वटा एमसिक्यू अनि 5वटा रिटर्नका क्वेसन सोधिन्छ। फर्स्ट पेपरको खण्ड खमा चाहिँ तपाईँको म्याथ अनि स्ट्याट र इन्फर्मेसन टेक्नोलोजी भनेको कम्प्युटरबाट 5वटा रिटर्नका क्वेसन अनि तपाईँको 25वटा एमसिक्यू क्वेसन सोधिन्छ। तपाईँको धेरै गाह्रो केही पनि छैन यहाँनिर, म्याथ पनि केही गाह्रो छैन। 5 मार्क्सका क्वेसन जो कोहीले पनि गर्न सकिहाल्नुहुन्छ। म्याथ तपाईँ एकदमै जिरो हुनुहुन्छ भने पनि केही नडराउनुहोस्, हाम्रो यो सक्सेस एकाडेमीले तपाईँलाई हिरो बनाउँछ। अर्थात् तपाईँको चाहिँ लङ टाइम म्याथका क्लासेसहरू दिन्छ, तपाईँले गर्न सकिहाल्नुहुन्छ। स्ट्याट र म्याथ तपाईँलाई कुनै पनि गाह्रो भएन। अब कम्प्युटरका 5 मार्क्सका क्वेसन सामान्य आउँछन् अनि तपाईँको एमसिक्यू क्वेसन त गाह्रो आउने कुरा नै भएन। अब यो खण्ड पनि तपाईँको त्यस्तो केही पनि गाह्रो छैन, सामान्य खण्ड छ। कहिल्यै पनि आफूले पढ्ने कुरालाई अप्ठ्यारो ढङ्गले सोच्ने होइन, म गर्न आफूलाई एकदमै विश्वास गर्ने क्या, आफूलाई विश्वास गर्ने मेरै लागि हो भन्ने सोच्नुभयो भने सकिन्छ। अब तपाईको प्रथम पत्र सकियो। त्यस्तै अब हामीले चाहिँ सेकेन्ड पेपरको सिलेबसलाई हेरौँ के कस्तो कुराहरू राखिएको छ। फर्स्ट पेपरको इक्जाम आज भयो भने भोलि चाहिँ सेकेन्ड पेपरको इक्जाम हुन्छ है, द्वितीय पत्रको इक्जाम हुन्छ। अब सेकेन्ड पेपरको इक्जाममा चाहिँ तपाईलाई म्यानेजमेन्ट र ब्याङ्किङबाट क्वेसन सोधिन्छ। तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गरिराख्नु भएको छ, नेपाल राष्ट्र ब्याङ्कको तयारी गरिराख्नु भएको छ भने तपाईलाई त एकदमै सपोर्ट गर्छ है। तपाईलाई धेरै सजिलो हुन्छ यसको क्लासले, अर्थात् धेरै सजिलो हुन्छ यसको इक्जाम गर्न तपाईलाई है। एनआरबीको आरबिबीको तयारी गरिराख्नु भएको छ भने ब्याङ्किङ लगभग साझा टपिक नै भयो, म्यानेजमेन्ट पनि सबैमा छ है। अब यसमा तपाईको चाहिँ यो पत्रमा खण्ड क र खण्ड ख गरेर क्वेसन सोध्छ। खण्ड कमा 6वटा 5 मार्क्सका क्वेसन, 6वटा 5 मार्क्सका क्वेसन सोध्छ भने 2वटा 10 मार्क्सका क्वेसन सोध्छ है। 6वटा 5 मार्क्सका क्वेसन, 5 छका 30 मार्क्स, अनि तपाईको चाहिँ 10 दुना 20 गरेर तपाईको 50 मार्क्स खण्ड क। अनि त्यस्तै गरी खण्ड ख पनि ठ्याक्कै यही हो है। खण्ड खमा पनि 6वटा तपाईको 5 मार्क्सका क्वेसन सोध्छ भने 2वटा 10 मार्क्सका क्वेसन सोध्छ। यो सबै खण्ड कमा सोधिने 50 मार्क्स म्यानेजमेन्टबाट, खण्ड खमा सोधिने 50 मार्क्स तपाईको ब्याङ्किङबाट। हेर्नुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्कमा ब्याङ्किङबाट जम्मा जम्मी 20 मार्क्स मात्रै सोध्ने भनिएको छ। यहाँनिर नेपाल ब्याङ्क लिमिटेडमा ब्याङ्किङबाट 50 मार्क्स छ है। हेर्नुहोस्, तपाईँले पढेको धेरै कुराहरू यहाँनिर आउँछ। अब म्यानेजमेन्ट भनेको म्यानेजमेन्टको कन्सेप्ट छ, प्रिन्सिपल छ, फङ्सन छ, जुन वाणिज्यमा पढ्नु भएको थियो यहाँ पनि सेमै हो है। यहाँनिर तपाईँहरूको सामान्य कुराहरू छ क्या है, सामान्य कुराहरू छ म्यानेजमेन्टमा पनि। तपाईँको मोटिभेसनका कुराहरू छन्, लिडरसिपका, कम्युनिकेसनका कुराहरू छन्, सुपरभिजनका कुराहरू छन्, कन्ट्रोलका कुराहरू छन्, अनि त्यस्तै तपाईँको छ ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू छन् है, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू छन्। सामान्य छ, यसमा पनि धेरै गाह्रो भन्ने कुरा केही पनि छैन। अब ब्याङ्किङ भनेको त तपाईँको 50 मार्क्स, हेर्नुहोस् है, ब्याङ्किङबाट तपाईँको 50 मार्क्स राखिएको छ। ब्याङ्किङ केही पनि गाह्रो छैन है, ब्याङ्किङ केही पनि गाह्रो छैन। अब तपाईँको ब्याङ्किङको कुराहरू है, ब्याङ्किङका कुराहरू पढ्नु पर्यो, अहिलेको हालको अवस्था के कस्तो छ, ब्याङ्कको डेफिनेसन एन त्यान सबै पढ्नुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ कमर्सियल ब्याङ्कका फङ्सनहरू, कमर्सियल ब्याङ्कले के कस्ता काम गर्छन् ए क्लासका ब्याङ्कहरूले, त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले के कस्तो काम गर्छ भन्ने कुराहरू तपाईँले पढ्नुपर्छ हैन। यिनी कुराहरू तपाईँको डिपोजिटको बारेमा पढ्नु पर्यो, सामान्य छ क्या, लोनहरूको बारेमा पढ्नु पर्यो, रिस्क म्यानेजमेन्टको बारेमा पढ्नु पर्यो, कस्ट म्यानेजमेन्ट के कसरी गर्ने कुराहरू हैन, लेन्डिङ म्यानेजमेन्टका कुराहरू तपाईँले पढ्नुपर्छ। ब्याङ्किङभित्र तपाईँको चेक, ड्राफ्ट, बिल कलेक्सन, यिनी कुराहरू सामान्य कुराहरू पढ्नुपर्छ। अनि त्यस्तै गरी ऐनको पाटो पनि ब्याङ्किङमै राखिदिएको छ। ऐन पनि त्यति धेरै छैनन् है, त्यति धेरै छैनन् ऐन पनि। तपाईँको नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 सामान्य छ यो ऐन पनि। तरिका जान्नुपर्छ है, पढ्ने तरिका के के पढ्ने कति पढ्ने तरिका जान्यो भने सामान्य हुन्। अनि त्यस्तै गरी तपाईँको चाहिँ बाफिया छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भयो। त्यस्तै गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 राखिएको छ, एन्टी मनी लाउन्ड्रिङ एक्ट 2064 राखिएको छ है, नेगोसिएबल इन्स्ट्रुमेन्ट 2034 राखिएको छ। सामान्य छन् यिनी ऐनहरू पनि, त्यस्तो गाह्रो छैन। आइडिया लिएर अध्ययन गरियो भने गरिन्छ। तपाईँको सिलेबस गत वर्षको भन्दा पनि अझै सजिलो बनाइदिएको छ, समय सान्दर्भिक बनाइदिएको छ है। त्यसैले गर्दा सिलेबस चेन्ज भयो अब मैले गर्न सक्दैन भन्ने होइन, सिलेबस अझै सजिलो बनाइदिएको छ। त्यसैले गर्दा आतिने होइन, दुईवटा सादा पाना भएको कपी चाहिँ किन्नु पर्यो फर्स्ट पेपर र सेकेन्ड पेपरका लागि, अनि एउटा एमसिक्यूको कपी किन्नु पर्यो। अब तपाईँले गर्न सकिहाल्नुहुन्छ, सेल्फ स्टडी गरेर गर्न सकिहाल्नुहुन्छ भने अब यो अलिकति नयाँ सिलेबस भएको भएर तपाईँलाई आइडियाको आवश्यक पर्छ क्या है, बाटो देखाउने मान्छेको आवश्यक पर्छ, त्यो खालको बाटो देखाउने एकाडेमीको आवश्यकता छ भने ब्याङ्किङ सेक्टरमा राम्रो ढङ्गले अध्ययन गराउँदै गरेको सक्सेस एकाडेमी छँदैछ। अब तपाईँ चाहिँ आफै गर्न सक्नुहुन्छ भने पनि गर्नुहोला, सिलेबस गाह्रो छैन, आफूलाई विश्वास गर्नुहोला। सबैभन्दा पहिला आफूलाई विश्वास गर्ने, मैले गर्न सक्छु, मेरै लागि आएको हो त्यो 97 जनाको भ्याकेन्सी भनेर तपाईँले सोचेर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजानु भयो भने तपाईँ सफल हुनुहुनेछ भन्दै आजको यो क्लासबाट चाहिँ म बिदा हुनुपर्ने हुन्छ। मैले फेरि पनि तपाईँलाई के भन्न चाहेँ भने 50 मार्क्सको एमसिक्यू है, 50 मार्क्सको यो एमसिक्यूलाई बढीभन्दा बढी प्रायोरिटी दिनुहोस्। अनि त्यस पछाडि म्याथ, अनि त्यस्तै गरी तपाईँहरूको स्ट्याटको छ, अनि त्यस पछाडि तपाईँको चाहिँ म्याथ स्ट्याट अनि कम्प्युटरको पाटोलाई पनि राम्ररी पढ्नुहोला। अनि त्यो सँगसँगै ब्याङ्किङको पाटो राम्ररी जसले गर्न सक्यो त्यसले नाम निकाल्छ। अरू भनेको तपाईँको म्यानेजमेन्टतिरबाट कसैको धेरै आउला कसैको कम आउला, त्यति राम्रो मार्क्स आउँदैन। म्यानेजमेन्टबाट लेख्नुपर्ने धेरै रहन्छ हैन, त्यो म्यानेजमेन्टमा तपाईँको फ्याक्ट कुरा पनि हुँदैन, मिलाएर लेख्ने कुरा हुन्छन्। त्यसैले गर्दा तपाईँले बढीभन्दा बढी रणनीति के अवलम्बन गर्नु पर्यो भने एमसिक्यू धेरैभन्दा धेरै राम्रो गर्छु, अनि त्यस पछाडि म्याथ स्ट्याट र कम्प्युटर पनि धेरैभन्दा धेरै राम्रो गर्छु, अनि ब्याङ्किङको पाटो 50 मार्क्स छ यसलाई पनि धेरैभन्दा धेरै राम्ररी पढ्छु भन्ने हिसाबले जानुभयो भने म्यानेजमेन्ट त अब तपाईँको त्यति राम्रो मार्क्स कसैको पनि आउँदैन है। म्यानेजमेन्टमा म्यानेजमेन्ट तपाईँहरूको थ्योरीको पाटो हो। यति कुरालाई चाहिँ तपाईँले रणनीतिक ढङ्गले अगाडि लगेर जानुभयो र तपाईँले आफ्नो राम्रो तरिकाले मेहनत गर्नुभयो भने सफल हुनुहुन्छ। तपाईँको सफलताको शुभकामना दिँदै आजको यो जानकारी सहितको क्लासबाट म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।